नमस्कार, हामी हौँ मुकुन्दसेन टेलिभिजन एमटिभी। एमटिभी न्युजमा स्वागत छ। म असिफ गुरुङ। सुरु गरौँ अहिलेसम्मका न्युज हेडलाइन्सहरूबाट। प्रधान न्यायाधीशको सिट खाली भइसकेको वरिष्ठ अधिवक्ता थापाको भनाई। बारले आन्दोलन गरिरहेको बखत इजलासमा बस्ने न्यायाधीश दूषित भएको टिप्पणी। सर्वोच्च अदालतमा देखिएको समस्या एक दुई दिन भित्रै समाधान हुने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। सबै पक्षले आआफ्नो ठाउँबाट पहल गर्ने अपेक्षा। व्यवसायी मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको अर्थमन्त्री शर्माको भनाई। डिजिटल प्रणालीलाई व्यवस्थित बनाउन दक्ष जनशक्ति र प्रविधिको विकास गर्नुपर्नेमा जोड। राहदानी विभागद्वारा विद्युतीय राहदानी सार्वजनिक, सर्वसाधारणलाई चकलेटी रङको पासपोर्ट वितरण गरिने। र सहिद स्मारक ए डिभिजन क्लब हिमालयन शेर्पालाई नेपाल आइसले प्रायोजन गर्ने सम्झौता। नयाँ सिजनको ए डिभिजन लिग शुक्रबारबाट हुँदै। अब न्युज विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत कानुन व्यवसायीहरूले बुधबार नाराबाजी गर्दै सर्वोच्च अदालत परिक्रमा गरेका छन्। उनीहरूले प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै नाराबाजी गरेका हुन्। चोलेन्द्र शमशेर राजीनामा दे, बार एकता जिन्दाबाद लगायतका नारा उनीहरूले लगाएका थिए। धरना कार्यक्रममा सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता शम्भु थापाले बारले नयाँ प्रधान न्यायाधीशको नियुक्तिको लागि आन्दोलन गरेको बताउनुभयो।
नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले विवादित फैसला गरी अन्यायमा पारेकाहरूलाई ती फैसला उपलब्ध गराउन आह्वान गर्नुभएको छ। नेपाल बार एसोसिएसनले बुधबार सर्वोच्च अदालतमा धरना दिनु अघि बार भवन परिसरमा कानून व्यवसायीहरूलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशबाट अन्यायमा परेकाहरूलाई अन्यायमा परेको फैसलाको कारण बारलाई उपलब्ध गराउन आह्वान गर्नुभएको हो। प्रधान न्यायाधीश जबराको राजीनामापछि पनि सम्पत्ति विवरण संकलन गरिने र छानबिन हुने उहाँले बताउनुभयो।
जबराले यो उसँग जोडिएका विकृतिका विवादित फैसलाहरू नेपाल बार एसोसिएसनले सङ्कलन गर्नको लागि आह्वान गरेको छ। तपाईँ साथीहरू जसलाई यिनले अन्याय पारेका छन्, न्याय किनबेच गरेका छन्, ती फैसलाहरू नेपाल बार एसोसिएसनमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु र त्यसले यिनको राजीनामा पश्चात पनि त्यो फैसला अनुसारको छानबिन गर्नुहुनेछ। उसको सम्पत्ति विवरणहरू हामी सङ्कलन गर्नेछौँ, कहाँ कसरी अन्याय किसिमबाट।
अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीशको निर्देशनमा बारको आन्दोलन प्रतिकूल हुने गरी काम भइरहेको आरोप लगाउनुभयो। जबराको निर्देशनमा बिचौलियाहरू बारको आन्दोलन विरुद्ध लागेको भन्दै उहाँले बारको आन्दोलन विरुद्ध नलाग्न चेतावनी दिनुभयो।
त्यो कार्यक्रममा बिथोल्ने किसिमबाट कुनै कुनै ठाउँमा हाम्रो आह्वानको प्रतिकूलमा काम पनि गरिराखेको भन्ने कुरा, अदालतबाट त्यस्तो भइराखेको भन्ने कुरा, प्रधान न्यायाधीशको निर्देशनमा त्यो काम भएको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। खबरदार, चोलेन्द्र शमशेरको निर्देशनमा तपाईँहरू दुई दिन टिक्नुहोला, भोलिका दिनमा तपाईँहरू बिचौलिया भएर हिँड्नुभयो भने तपाईँहरूको पनि खैरियत रहने छैन।
उहाँले प्रधान न्यायाधीशको राजीनामा नआएसम्म बारले देशभर आन्दोलन गर्ने बताउनुभयो।
वरिष्ठ अधिवक्ता शम्भु थापाले सर्वोच्च अदालतका प्रधान न्यायाधीश भ्रष्टाचारमा चुर्लुम्म डुबेको आरोप लगाउनु भएको छ। सर्वोच्च अदालतमा नेपाल बार एसोसिएसनले गरेको धरना र नाराबाजी पछिको सभामा थापाले अन्य न्यायाधीशहरूलाई पनि इजलासमा नबस्न आग्रह गर्नुभयो।
वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीशको सिट खाली भइसकेको बताउनु भएको छ। बुधबार नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा धरना कार्यक्रम सकिएपछि एसोसिएसनको प्राङ्गणमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीशको सिट खाली भइसकेको बताउनु भएको हो। उहाँले नयाँ प्रधान न्यायाधीश नियुक्ति गर्ने जिम्मा सरकार र प्रतिपक्षी दलको भएको भन्दै बारले नयाँ प्रधान न्यायाधीशको नियुक्तिको लागि आन्दोलन गरेको बताउनुभयो।
प्रधान न्यायाधीशको सिट खाली भइसकेको छ। कसरी मनोनयन गर्ने, कसरी नियुक्ति गर्ने, यो सरकार र संविधान चलाउने सरकार र प्रमुख प्रतिपक्षी दलको जिम्मा हो। तपाईँ र मैले खाली गरिसक्यौँ। कसरी खाली गर्यौँ? खाली भइसक्यो।
खालि अर्को मनोनयन गरेका छैनन् यिनीहरूले। तपाईँ र मैले अर्को मनोनयनको लागि कराइराख्नु परेको छ। राम्रो प्रधान न्यायाधीश चाहिँ के भनेदेखि मनोनयन गर भनेर हामीहरूले भनिराख्नु परेको छ। ती मित्रहरूलाई, ती चाहिँ के भनेदेखि आदरणीय न्याय सम्पादन गर्ने न्यायकर्मीहरूलाई म के निवेदन गर्न चाहन्छु भन्नुहुन्छ भने नेपाल बारले प्रधान न्यायाधीश भ्रष्टाचारमा डुबेका छन्। डुबेको मात्रै होइन, बान्ता भयो, बान्ता भयो, डुबेको मात्रै होइन, यो बान्ता
उहाँले आफूहरू भ्रष्टाचारीको पछि लागेर बहस नगर्ने स्पष्ट पार्नुभयो। वरिष्ठ अधिवक्ता थापाले प्रधान न्यायाधीशले गरेको भ्रष्टाचारको विवरणसहित संसदमा कागज दर्ता गर्नुपर्ने बताउनुभयो।
गरेर केही न्यायकर्मी मित्रहरूको आयो। तपाईँले गएर 5 जना वा 4 जना वा 3 जना को हुनुहुन्छ एउटै प्रश्न सोधिदिनुहोस्। के सोध्नुहोस् भने प्रधान न्यायाधीशज्यू तपाईँले घुस खानु भएको छ कि छैन, यति सोधिदिनुहोस्। आज फुलकोट बस्ने कुरा छ, शुक्रबारसम्म फुलकोट बस्ने, एउटा प्रश्न नै सोधिदिनुहोस्। बाहिर त सारा वकिलले भनेका छन्, मुद्दा गरेर हिँड्ने शम्भु थापाले पनि भनेका छ, मेरै मात्रै नाम लिउँ न अहिले, अरूलाई म साक्षी चाहिँदैन कि तपाईँलाई त भ्रष्टाचार गर्नुभयो, घुस खानुभयो भनेको छ। सोधिदिनुहोस् न एकचोटि, एकचोटि सोधिदिनुहोस्, उहाँले खानुभयो भन्नुहुन्छ कि खानु भएन भन्नुहुन्छ। अब खानु भएन भनेदेखि बोलाउनुहोस्, खानुभयो भन्नुभयो भने त सकिहाल्यो, सकिहाल्यो। यसको लामो छिनोफानो केही पनि छैन नि, हामीले त भनिसक्यौँ। त्यसकारण पहिलो जो इजलासमा बस्छु भन्नुहुन्छ उहाँले तोकेर यदि घुस खाएको प्रधान न्यायाधीशको इजलासमा बस्नुहुन्छ भने तपाईँ दूषित हो, तपाईँ दूषित हो।
उहाँले आफूहरूले प्रधान न्यायाधीशको राजीनामा माग्दै गर्दा अन्य न्यायाधीशको पनि राजीनामा माग्ने र कानून व्यवसायीहरूलाई समेत आरोप लगाइएको भन्दै अर्को प्रधान न्यायाधीश नियुक्त भएसँगै कानून व्यवसायीहरूले भ्रष्टाचार गरे नगरेको सम्बन्धमा छानबिन गर्न चुनौती दिनुभयो। उहाँले सिरकभित्र टाउको नलुकाई बारको आन्दोलनमा ऐक्यबद्धता जनाउन पनि सम्पूर्ण कानून व्यवसायीहरूलाई आग्रह गर्नुभयो।
गठबन्धनको 5 दल बस्नुभएछ, अर्को विपक्षी दल पनि बसेर किन अर्को प्रधान न्यायाधीश नियुक्ति गर्नु भएको छैन थाहा छैन मलाई। त्यसकारण तपाईँ र मैले संसदमा अब एउटा कागज दर्ता गर्नुपर्छ, त्यो ऐतिहासिक हुन्छ। भ्रष्टाचार गरेका कुरा सहित दर्ता गर्नुपर्छ, भ्रष्टाचार गरेको कागज सहित दर्ता गर्नुपर्छ। यिनीहरूले के छलफल गर्दा रहेछन्? बहिष्कार मात्रै हामी सबै गर। तपाईँहरूले 5 दललाई भन्नुभयो नि, यहाँ भन्दै हुनुहुन्छ यदि मेरो सल्लाह, मसँग सल्लाह छैन केही पनि, भएको भए त म पहिला संसदमा दर्ता गर भन्थेँ। संसदमा आज बाबुराम गिरीजीले भन्नुभयो कि पुरा पोइन्ट सहित बुलेटमा यिनका घर जग्गा सहित यिनी कहाँ जान्छन्? भ्रष्टाचार तपाईँ र मैले कमाएकोले गाडी चढ्न मिल्छ, सबैलाई देखाउनु, भ्रष्टाचारको त लुकाउनु पर्छ। लुकाउनु कहाँ जानुहुन्छ तपाईँ? हामी त अर्को प्रधान न्यायाधीश आउने, अर्को प्रधान न्यायाधीशले को को वकिल भ्रष्टाचार गर्नेछ, को को तपाईँको न्यायाधीश भ्रष्टाचार गर्नेछ, को को अयोग्य छ खोज। होइन, त्यो भित्र अध्यक्ष पर्छ कि पूर्व अध्यक्ष पर्छ कि वर्तमान अध्यक्ष पर्छ कि? त त्यसकारण त्यो सुतुरमुर्ग जस्तो केही कानुन व्यवसायीहरू यस्तो आन्दोलन चलेको बेलामा आफ्नो तपाईँको टाउको क्या म सुरक्षित छु भनेर टाउको चाहिँ सिरकभित्र लुकाएर नबसुन्, लज्जावती झार जस्तो तपाईँको नबसुन्। त्यसकारण मैले के विचार गरेको छु भन्नुहुन्छ भने, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने आन्दोलन चलाउँदै जाँदाखेरि गलगाँडहरू घरि सडकमा आउँछन् 1000 लिएर, होइन, घरि तपाईँको स्ट्याट लेख्छन्। तिनीहरूलाई आफ्नो प्रकारको मुद्दाको चिन्ता छ, हामीलाई चिन्ता छैन। हामीलाई तपाईँको चाहिँ के भनेदेखि चिन्ता छैन। त्यसकारण गलगाँडहरूलाई मेरो उत्तर छ, मूल गाँडको अपरेसन यसपालि गर्नै पर्छ। हेर्नुहोस्,
वरिष्ठ अधिवक्ता थापाले नेपाल बार एसोसिएसनलाई नसोधिकन प्रधान न्यायाधीशले नियुक्त गर्ने कुनै पनि नियुक्ति नगर्न न्याय परिषदका सदस्यहरूलाई खबरदारी गर्नुभयो। यदि बारको सहमति बिना नियुक्ति गरेमा न्याय परिषदबाट फिर्ता बोलाउने अधिकार पनि बारसँग रहेको बताउनुभयो।
न्याय परिषदका मूर्धन्य हामीले पठाएको रामप्रसाद श्रेष्ठजी, अर्को रामप्रसाद भण्डारी सम्भवजी हुनुहुन्छ। रामप्रसाद श्रेष्ठजी त मित्र हुनुहुन्छ। खबरदार, बारलाई नसोधिकन एउटा नियुक्ति गर्नुहोला र सही गर्नुहोला। यो एकदम तपाईँलाई जसरी भोट मागेर पठाइएको छ त्यसरी नै बोलाउने अधिकार छ।
बोलाउने अधिकार छ। यो कानुन व्यवसायीको विरासत त्यहाँ राख भण्डारी सम्भव। तपाईँ कानुनविद हो, सम्मान छ। तपाईँले नेपाल बारसँग छलफल नगरिकन हिजो विज्ञप्ति निकालेको छ कुनै नियुक्ति नहोस् भनेर। र सिनियर मोस्ट न्यायाधीश माननीय दीपक कुमार कार्कीलाई पनि हाम्रो अनुरोध गराइछ, खबरदार, यिनले अब कस्तो नियुक्ति ल्याउँछन् देखिराख्नु नै भएको छ। सारा जगजाहेर तपाईँको चाहिँ के भनेदेखि छ। त त्यसकारण मैले यो कुरा पनि कुनै घमण्ड होइन, जो माथि प्रमुखमाथि प्रश्न उठ्यो, कानुन मन्त्री पनि यिनले परमादेश दिएको होइन, सर्वोच्च अदालतले दिएको होइन।
उहाँले राजनैतिक दलहरूले न्यायालय सामाजिकीकरण गर्ने कि भ्रष्टाचारको पक्षमा हुने स्पष्ट पार्नुपर्ने बताउनुभयो। न्यायालयको समस्या समाधान गर्ने कि पैसामा न्याय किनिने पक्षमा राजनीतिक दलहरू हो भनी प्रश्न गर्नुभयो।
तपाईँहरू भ्रष्टाचारको पक्षमा हो कि सामाजिकरणको पक्षमा हो? सामाजिकरण भनेर भनेका यहाँका सबै समस्याहरूको समाधान गर्नको लागि हो कि तपाईँहरू के भने पैसाबाट न्याय किनिन्छ भनेर भन्नको लागि हो भन्दै फेरि पनि नेपाल बारले जे आदेश दिन्छ, एक वर्ष त के, 10 वर्ष त के, आजीवन वकालत नगर भन्यो भने पनि गर्नु हुँदैन। तपाईँ र मैले सबैले तारिफ पिट्नु होला। हामीले आजीवन वकालत नगर भनेर नेपाल बारले भन्यो भने हिँडिसक्यौँ। अब हाम्रो मार्च कहाँसम्म छ त भनेर भन्नुहुन्छ भने अर्को प्रधान न्यायाधीश नियुक्ति नहुन्जेलसम्म छ। कस्तो नियुक्ति हुन्छ हामी भन्दैनौँ, तर त्यो प्रधान न्यायाधीशलाई अहिलेसम्मका आएका 3वटा प्रतिवेदन भनेको छ, त्यो प्रतिवेदनको काँध आउँछ, त्यो न्यायाधीशलाई तपाईँको नाता गोता आउँदैन, भ्रष्टाचार रहित तपाईँ हुनुपर्दछ।
नेपाल बार एसोसिएसनले बुधबार पनि सर्वोच्च अदालतमा धरना दिएको हो। बारले सर्वोच्च अदालतको मूल गेटमा धरना दिए पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भने वैकल्पिक गेटबाटै सर्वोच्च अदालत परिसर प्रवेश गर्नुभएको थियो। प्रधान न्यायाधीश विरुद्ध थप आन्दोलनको कार्यक्रम घोषणा गरेको बारले प्रधान न्यायाधीशको राजीनामा नआउन्जेलसम्म आन्दोलनलाई अझ सशक्त र देशभर फैलाएर लैजाने बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा देखिएको समस्या छिट्टै समाधान हुने बताउनु भएको छ।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतमा देखिएको समस्या 1, 2, 3 भित्रै समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। बुधबार जनकपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा अध्यक्ष दाहालले अदालतभित्र देखिएको समस्या त्यही भित्रबाट सुल्झियोस् भनेर सत्तारूढ 5 दलीय गठबन्धन समन्वय समितिले सन्तुलित वक्तव्य जारी गरेको उल्लेख गर्दै अब त्यो विषयमा बढी बोलिराख्नु आवश्यक नभएको प्रतिक्रिया समेत दिनुभयो। सत्तारूढ 5 दलीय गठबन्धन समन्वय समितिको मंगलबार बसेको बैठकले अदालतमा देखिएको समस्या अदालत भित्रैबाट छिटो समाधान होस् भन्ने चाहेको बताएको थियो। अध्यक्ष दाहालले अदालतमा देखिएका समस्याहरूबारे सत्तारूढ गठबन्धनको सोही धारणा रहेको स्मरण गराउँदै त्यसलाई समाधान गर्न सबै पक्षले आआफ्नो ठाउँबाट पहल गर्ने अपेक्षा गरिएको बताउनुभयो।
हिजो पाँच दलीय गठबन्धनको जो समन्वय समिति छ त्यसको बैठक बसेको थियो र त्यो बैठकले अदालतमा देखा परेको समस्याप्रति गम्भीर ध्यानाकर्षण भएको र यो समस्याको छिटोभन्दा छिटो समाधान होस् भन्ने हाम्रो अपेक्षा रहेको र त्यसको निम्ति सबै पक्षले आआफ्नो ठाउँबाट समस्या समाधान गर्न पहल गर्ने आशा व्यक्त गरेको भनेर हामीले एउटा सन्तुलित वक्तव्य दिएका छौँ। हामी एक दुई दिन आशा गर्छौँ कि समस्या अदालतभित्रबाटै समाधान होस्, त्यही हिसाबले हिजो हामीले बोलेका छौँ। त्यो विषयमा त्यो अदालतभित्रैबाट सुल्झियोस् भनेर हामीले वक्तव्य दिइसकेका हुनाले अहिले त्यो विषयमा बढी बोलिराख्नु परेन। इन्चार्ज कमरेडले भने जस्तै मेरो अचानक अलिकति।
अध्यक्ष दाहालले आसन्न राष्ट्रिय सभाको निर्वाचन, प्रतिनिधि सभा र राष्ट्रिय सभाको उपनिर्वाचनमा सत्तारूढ दलहरू मिलेर जाने सहमति गरिएको बताउनुभयो।
अर्थमन्त्री जनार्दन शर्माले कर प्रणाली र कर प्रशासनलाई व्यवस्थित एवं जनताप्रति उत्तरदायी बनाइने बताउनु भएको छ। दशौं कर दिवस 2078 का अवसरमा आन्तरिक राजस्व विभागमा बुधबार आयोजित कार्यक्रममा उहाँले करदाताको गुनासो सम्बोधन गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। अर्थमन्त्री शर्माले कर छली र चुहावट रोक्न सरकार कडाइका साथ प्रस्तुत हुने बताउनुभयो।
अर्थमन्त्री जनार्दन शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसायी मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताउनु भएको छ।
10औं राष्ट्रिय कर दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले डिजिटल कर प्रणालीलाई थप व्यवस्थित बनाएर व्यवसायी मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको बताउनु भएको हो। अर्थमन्त्री शर्माले डिजिटल प्रणालीलाई व्यवस्थित रूपमा पूर्ण लागू गर्नको लागि सरकार मात्र नभई करदाता र कर प्रशासन समेतले त्यसको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले त्यसको लागि आवश्यकता अनुसारको दक्ष जनशक्ति र प्रविधिको विकास समेत अझ बढाउँदै जानुपर्ने बताउनुभयो।
अर्थ मन्त्रालयलाई, सरकारको समग्र संयन्त्रलाई अझ जनताप्रति उत्तरदायी बनाउनै पर्दछ, त्यसको जिम्मेवारी लिनुपर्दछ। त्यस कारणले यहाँहरूले भनेका कुराहरूलाई म सहर्ष स्वीकार गर्छु र यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यस कार्यक्रममा करको नीतिबारे, करको दायराको बारेमा, व्यवसायीहरूसँगको व्यवहार र सेवाको अवस्थाको बारेमा, प्रविधियुक्त प्रणाली अथवा अहिलेको हाम्रो डिजिटलाइजेसनको समस्या, दक्ष जनशक्ति निर्माणका समस्याहरू र कार्यशैलीहरू लगायतका विषयहरूमा समीक्षा गर्ने दिन नै हो आज। त्यही समीक्षा भइरहेको छ, यो राम्रो कुरा हो। व्यवसायीहरूले, व्यवसाय तपाईँहरूकै फोटा यहाँ छन्, तपाईँहरूकै भनाइ यहाँ छन्, तपाईँहरूकै भनाइमा के छ भने कर प्रशासन सुधार भइरहेको छ, है, राम्रो भइरहेको छ भन्ने टिप्पणी यहीँ हुनुभएका प्रतिष्ठित व्यवसायीहरूको भनाइ पनि रहेछ। एकजना अर्को कुनै लेखकले फेसलेस कर प्रणालीको बाटोमा भनेको पनि रहेछ। खैर, यी सुधारका कुराहरू हुन्। यी सुधारका कुराहरूलाई फेसलेस, एउटा पेपरलेस र कन्ट्याक्टलेस बनाउने भन्ने जो कर प्रशासनको प्रतिबद्धता छ, त्यो कुरा कार्यान्वयन गर्न मद्दत पुग्नेछ भन्ने मैले बुझेको छु। सकारात्मक कामहरू सुरु हुन्छन्, त्यसलाई सम्पन्न गर्न कहिलेकाहीँ सम्पन्न हुँदैनन्। सुरु हुनु राम्रो कुरा हो, तर सम्पन्न हुनुबाट मात्रै परिणाम आउँछ। सम्पन्न गर्ने प्रतिबद्धता आज म यहाँहरूको अगाडि गर्न चाहन्छु। यो कुरालाई सुरु गरेर मात्रै पुग्दैन, सम्पन्न गर्नुपर्छ भन्ने मेरो आफ्नो
मन्त्री शर्माले कम्प्युटर बिना व्यापार गरिरहेको पसलहरूमा गएर हस्तक्षेप तथा नियन्त्रण गर्न नमिल्ने बताउनुभयो। उहाँले कर दबाव नभई आवश्यकता भएको बताउनुभयो। अर्थमन्त्री शर्माले कर विवादको अवस्थाबारे विवरण सार्वजनिक गर्न राजस्वका अधिकारीहरूलाई निर्देशन समेत दिनुभयो। कर विवादको अवस्था गुपचुप राख्ने विषय राम्रो नभएको बताउँदै उहाँले विवादित कर विवरण सार्वजनिक गर्न निर्देशन दिनुभयो। मन्त्री शर्माले चुहावटको सूचना दिनेलाई पुरस्कार दिने व्यवस्था अघि बढाउन पनि निर्देशन दिनुभयो। मन्त्री शर्माले चुहावटको सूचना दिनेलाई पुरस्कार दिने व्यवस्था अघि बढाउन पनि निर्देशन दिनुभयो।
भनेर के आउँछ तपाईँ कहाँ कति फाइल छ त्यसको रेकर्ड मलाई चाहियो। तपाईँले आएको कति दिनमा त्यसलाई, तपाईँले कति दिनमा तपाईँ फर्फिचर गर्नु, तपाईँको सूची टाँसिनुपर्छ भाइ, टाँसिएको हुनुपर्छ, म त्यो हेर्न आउँछु। पहिलो कुरा। दोस्रो कुरा, अहिलेसम्म कर सम्बन्धी परेका उजुरीहरू रासो अनुसन्धानले आफ्नो ठाउँबाट फरफार गर्न नसक्नुको पछिका कारण के हुन् र अदालत पठाउनुको कारण के हो, त्यो पनि मलाई जानकारी चाहिन्छ। अदालतबाट कहिल्यै पनि कर तिर्ने गरी फिर्ता आएको मलाई थाहा छैन है, यो रिपोर्टमा सुनेको, त्यो आउँदैन, त्यो उतै कता सागर छ, त्यो कता जान्छ थाहा हुँदैन। यो तथ्य हो। के छ अवस्था? रासो अनुसन्धानले त्यो रेकर्ड चाहियो, आज जनतालाई भन्नु पर्यो। यो सबै कुरा जानकारी गराउनुहोस्। यहाँ फाइल कति छन् बाहिर सार्वजनिक गर्नुहोस्। राष्ट्र अनुसन्धानले कति आफूले फैसला गर्यो, कति मुद्दा दायर गर्यो, ती मुद्दा के भए सार्वजनिक गर्नुहोस्। कर दिवसको उपलक्ष्य आजै गर्नुहोस् सार्वजनिक, तपाईँहरूले जनताले जान्नु पर्दैन यो कुरा। यहाँ सुधार गर्न आवश्यक छ।
कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासिनीले सरकारले व्यवसायीलाई कर कार्यालयसम्म जानु नपर्ने गरी सबै कर प्रणालीलाई व्यवसायी मैत्री कर प्रणाली निर्माण गर्न लागेको बताउनुभयो। उहाँले कर प्रणालीमा सुधार गर्ने काम सबैको भएकाले यसमा सरोकारवाला निकाय र आम नागरिकहरूले पनि सहयोग गर्नुपर्ने बताउनुभयो।
लगाएर निस्किनु भयो होला। त्यो ताला लगाएर निस्किँदा मेरो घर सुरक्षित छ भन्ने अनुभूति चाहिँ कसले दिएको? तपाईँ गाडीमा आउनुभयो होला, बाटोमा सरर आउन पाइएकै छ होला, खाल्टा केही होला हाम्रो देशको अवस्था अनुसार। त्यो बाटो चाहिँ कहाँबाट बन्यो? हामीलाई रोग लाग्दा अस्पताल जानुपर्छ, त्यो अस्पताल चाहिँ बन्छ केले? हामीलाई ठ्याक्क चाहिँ कर तिर्न जाँदाखेरि त्यहाँ चाहिँ काउन्टरमा कुनै चाहिँ हाम्रो अफिसर भएन भने हामीलाई रिस उठिहाल्छ। कर्मचारी त्यहाँ अझै उस्तै आफ्नो गाउँ टोलमा कर कार्यालय चाहिन्छ, सबै चाहिन्छ। हुन्छ केबाट? यो सबै चिज त यही हामीले तिरेको करबाट भएको हो नि। खोइ हामीले त्यो बुझ्ने? हामी के भन्छौँ, कर भन्ने बित्तिकै जबरजस्ती गर्यो, तिरायो। हामीलाई सुविधा पनि सबै चाहिने, कर पनि सकेसम्म तिर्न नपर्ने, परे पनि अलिकति सकेसम्म अलिक कम कम, यो पनि हुन्छ र कहीँ। त्यसैले एउटा यो करदाता शिक्षा।
सचिव शर्माले कर तिर्नको लागि कुनै विवाद गरिरहनु नपर्ने भन्दै हरेक सेवा सुविधा र सुरक्षाका लागि सबैले कर तिर्नुपर्ने बताउनुभयो।
डडेलधुरा काङ्ग्रेस सभापति कर्णबहादुर मल्लले सानेपामा रिले अनसन सुरु गर्नुभएको छ। वडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने आफूहरूको माग राख्दै कर्ण सहित नेता कार्यकर्ताले अनसन सुरु गरेका हुन्।
ओडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने आफूहरूको माग सुनवाई नगरेको भन्दै नेपाली कांग्रेस डडेलधुराका सभापति कर्णबहादुर मल्ल सहितका नेता कार्यकर्ताले सानेपा स्थित पार्टीको केन्द्रीय कार्यालयमा रिले अनसन सुरु गरेका छन्। पार्टीको विधि विधान निर्वाचन निर्देशिका विपरीत गराइएको र ओडा र पालिका अधिवेशन पुनः गर्नुपर्ने भन्दै उनीहरूले बुधबारबाट पार्टी केन्द्रीय कार्यालयमा रिले अनसन सुरु गरेका हुन्। डडेलधुराका हजारौं पार्टी नेता कार्यकर्ताको भावना अनुसार पुनः अधिवेशन गर्न गरिएको मागको केन्द्रीय सभापति शेरबहादुर देउवाले सुनवाई नगरेपछि आफूहरूले बाध्य भएर पार्टी केन्द्रमै रिले अनसन सुरु गर्नु परेको सभापति मल्लले बताउनुभयो।
अधिवेशन भइराखेको छ र डडेलधुरामा उहाँको संरक्षणमा नै एउटा गुटको जुन अधिवेशन गराइराखेको हुन गइराखेको छ, यो अन्याय भयो, यो अत्याचार भयो, यो नेपाली काङ्ग्रेसको विधान नियमावली पार्टीको निर्वाचन निर्देशिकाका खिलाफमा भयो र यो आधाभन्दा बढी काङ्ग्रेसहरूलाई अवहेलना गर्ने, अपमान गर्ने राजनीतिक रूपमा यो कार्यको चाहिँ सच्याइयोस् यो कार्यलाई र सबैलाई अभिभावकत्व दिने गरिकन अधिवेशन होस् भनेर हामीले भदौ 23 गतेदेखि निरन्तर 1 कार्तिक 22 गतेसम्म पटक पटक श्रद्धेय केन्द्रीय सभापतिज्यूलाई लिखित रूपमा र मौखिक रूपमा आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ। 11-11 दिनसम्म सैकडौँ साथीहरू डडेलधुराको पार्टी कार्यालयमा अनसन बस्यौँ। हजारौँ डडेलधुराका काङ्ग्रेसका दाजुभाइ तथा दिदीबहिनीहरूले त्यसलाई जनसमर्थन जनाए, जनप्रदर्शन गरेर पनि अहिलेसम्म पनि यसको सुनवाई नभइसके पश्चात यहाँ म मात्र आएको छैन। म त डडेलधुराको काङ्ग्रेसका कार्यकर्ताहरूको आशीर्वादबाट दुई पटक सभापति भएको कार्यकर्ता हुँ, त्यो जिम्मेवारी कार्यकर्ता हुँ। म नजन्मिँदै राजनीतिमा होमिएका।
त्यसैगरी नेविसंघ जिल्ला कार्यसमिति डडेलधुराकी नेत्री देवकी जोशीले पनि पार्टीका केन्द्रीय सभापतिसँग न्याय माग्न आफूहरू पार्टी केन्द्रीय कार्यालयमा नै रिले अनसन बस्न बाध्य हुनु परेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। सभापति मल्ल नेतृत्वको टोलीले पार्टी केन्द्रीय सभापति देउवाले आफ्नै जिल्लाका पार्टीका बहुमत नेता कार्यकर्तालाई अन्याय हुने गरी गरिएको ओडा र पालिका अधिवेशन पुनः नभए आफूहरू पार्टी केन्द्रीय कार्यालयमै धरना र अनसन बस्न बाध्य हुने भन्दै कार्तिक 27 गते काठमाडौँमा पत्रकार सम्मेलन गरेको थियो।
विज्ञापन बोर्डले मदिराजन्य पदार्थको विज्ञापन गर्ने सञ्चार माध्यमहरूलाई कारबाही गरिने बताएको छ। बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले सूचना प्रकाशित गरिसकेपछि पनि केही सञ्चार माध्यमहरूमा मदिराजन्य पदार्थहरूको विज्ञापन प्रकाशन भइरहेको बताउनुभयो।
विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बोर्डको सूचनालाई अटेर गरी मदिराजन्य पदार्थको विज्ञापन गर्ने संचार माध्यमहरूलाई कारवाही गरिने बताउनु भएको छ। अध्यक्ष हुमागाईले सूचना प्रकाशित गरिसकेपछि पनि केही संचार माध्यमहरूमा मदिराजन्य पदार्थहरूको विज्ञापन प्रकाशन भइरहेको भन्दै विज्ञापन प्रसारण गर्ने पत्र पत्रिका, विज्ञापन एजेन्सी र विज्ञापनदातालाई कानून बमोजिम कारवाही गरिने बताउनु भएको हो। उहाँले बोर्ड अहिले विज्ञापन प्रसारण गर्ने पत्र पत्रिका, विज्ञापन एजेन्सी र विज्ञापनदाताहरूलाई पत्राचार गर्ने तयारीमा रहेको समेत बताउनुभयो। अध्यक्ष हुमागाईले ऐनले मदिरा र सुर्तीजन्य पदार्थको विज्ञापनमा मात्रै रोक लगाएको बताउँदै बिक्री वितरण र उत्पादनमा रोक नलगाएको बताउनुभयो।
मदिरा, सुर्ती तथा सुर्तीजन्य पदार्थहरूको विज्ञापन गर्न, विज्ञापनको उत्पादन, प्रसारण, वितरण र प्रकाशन गर्नलाई रोक लगाएको छ र हामीले यही कार्तिक 25 गते त्यस्ता पदार्थहरूको विज्ञापन, उत्पादन, प्रकाशन तथा प्रसारणको काम नगर्नु, नगराउनु भनेर एउटा विज्ञप्ति जारी गरेका छौँ र त्यस यता केही पत्र पत्रिकाहरूले त्यस प्रकारका विज्ञापनहरू प्रकाशन गरेको पाइएको छ र हामी ती प्रकाशन गर्ने पत्र पत्रिका, विज्ञापन वितरण गर्ने विज्ञापन एजेन्सी र विज्ञापनदातालाई समेत हामी पत्राचार गर्दैछौँ र यदि कुनै पनि व्यक्ति वा संस्थाले विद्यमान कानुनको प्रतिकूल कुनै काम गर्छ भने त्यस्ता व्यक्ति वा संस्थालाई सोही कानुन बमोजिम कारबाही हुन्छ। खास गरिकन यो ऐनले त्यस्ता पदार्थहरूको बिक्री वितरणमा रोक लगाएको होइन, त्यस्ता पदार्थहरूको बिक्री वितरण उत्पादनमा रोक लगाएको होइन, ती पदार्थहरूको विज्ञापन गर्नमा मात्र रोक लगाएको हो। जुन कुरो विज्ञापन गरेर वितरण गर्नु हुँदैन अथवा बिक्री वितरण गर्नु हुँदैन भन्ने सम्मको ऐनको उद्देश्य देखिन्छ र विज्ञापनको नियमन गर्न विज्ञापन बोर्डको गठन भइसकेपछि त्यसको अनुगमन कार्यलाई हामीले तीव्र पारेका छौँ। यही क्रममा हामीले मदिराका विज्ञापनहरू खास गरिकन पत्रपत्रिकामा प्रकाशन भएको र होर्डिङ बोर्डहरूमा समेत राखिएको र डिजिटल प्लेटफर्ममा समेत पाइएपछि हामीले कार्तिक 25 गते सो विज्ञप्ति जारी गरेका हौँ र विज्ञप्ति जारी गरिसक्दा पनि केही पत्रपत्रिकाहरू र केही डिजिटल माध्यमहरूमा त्यस्ता खालका विज्ञापनहरूको प्रकाशन तथा प्रसारण भइरहेको पाइएको छ। यदि यो क्रम जारी रह्यो भने हामीले सोही कानुन बमोजिम कारबाही।
यता राष्ट्रिय टेलिभिजन प्रसारक संघले पनि सार्वजनिक संचार माध्यम र पत्र पत्रिकामा मदिराजन्य वस्तुको विज्ञापन प्रकाशन गरेकोमा विरोध गरेको छ। राष्ट्रिय टेलिभिजन प्रसारक संघका अध्यक्ष शंकर अधिकारीले सार्वजनिक संचार माध्यम र पत्र पत्रिकामा वर्जित विज्ञापन प्रकाशन रोक्ने काममा विज्ञापन बोर्ड विमुख हुन नमिल्ने बताउनुभयो। उहाँले निजी क्षेत्रले सरकारले निकालेको सूचनालाई थ्रेट दिएर अटेर गरेर मदिराको विज्ञापन निकाल्दा प्रशासन, राज्य र विज्ञापन बोर्डले केही गर्न नसकेको आरोप लगाउनुभयो। अध्यक्ष अधिकारीले कानूनले वर्जित गरेका काम गर्नेहरूलाई कानून बमोजिम कारबाही गर्न माग गर्नुभयो।
परिपालना गराउनलाई जो निकाय विज्ञापन अहिलेको यो विषयमा विज्ञापन बोर्ड जहाँ जे अवस्थामा जे गर्नका लागि भनेर गठन भएको छ त्यो कम्तीमा उसकै दायित्व हो यदि यी विषयहरूलाई कार्यान्वयन गर्नुपर्ने, गराउनु पर्ने। विज्ञापन बोर्ड नै आफ्नो चाहिँ दायित्वबाट विमुख हुनु भएन। निजी क्षेत्रले चाहिँ थ्रेट दियो, अघिल्लो दिनको चाहिँ तपाईँको विज्ञप्ति सरकारी चाहिँ विज्ञप्तिलाई सूचनालाई चाहिँ थ्रेट दिने गरी भोलिपल्ट चाहिँ भएभरका सबै ब्रोडसिट पत्र पत्रिकाहरूमा चाहिँ मदिराको विज्ञापन एकसाथ छाप्ने गरी चाहिँ तपाईँको थ्रेट दिइराखेको छ। यसो हुँदाखेरि पनि प्रशासन, राज्य, विज्ञापन बोर्ड त्यसलाई नियमन गर्ने निकाय के हेरेर बसिरहेको छ भन्छौँ। किन हात हाल्न सक्दैन त्यहाँ, राज्यले किन हात हाल्न सक्दैन भन्छौँ। र हामी पनि टेलिभिजन एसोसिएसन, हाम्रो राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घ पनि यस्ता कानुनले वर्जित गरिएका कुराहरू गर्नु हुँदैन भन्ने हाम्रो स्पष्ट छ र वर्जित गरेका कुराहरू गर्नेहरूलाई तत्काल कानुन अनुसार कारवाही समेत गर्नुपर्छ भनेर हामी माग समेत राख्छौँ।
अध्यक्ष अधिकारीले विज्ञापन बोर्डले निकालेको विज्ञप्ति अनुसार निर्वाह गर्नुपर्ने दायित्व पूरा गर्न नसकेको बताउनुभयो। उहाँले कानूनमा भएको कुरालाई हुबहु लागू गराउनु पर्ने दायित्व र जिम्मेवारीमा बसेकाहरूले बढी चासो दिनुपर्ने बताउँदै भएको कानूनलाई लागू गराउनु पर्ने बताउनुभयो। अध्यक्ष अधिकारीले सार्वजनिक संचार माध्यमहरूमा मदिरा लगायत कुनै चीजहरूको विज्ञापन गर्ने कुरा कुनै किसिमले उचित नहुने पनि बताउनुभयो।
नेपालमा विद्युतीय राहदानी ई पासपोर्ट वितरण थालिएको छ। पहिलो ई पासपोर्ट शताब्दी पुरुष सत्यमोहन जोशीलाई प्रदान गरिएको छ। राजधानीमा बुधबार आयोजित औपचारिक समारोहबीच परराष्ट्र मन्त्री नारायण खड्काले 102 वर्षीय जोशीलाई पासपोर्ट प्रदान गर्नुभयो। नेपालमा यो सँगै तेस्रो पुस्ताको पासपोर्ट औपचारिक रूपमा प्रयोगमा आएको छ।
राहदानी विभागले विद्युतीय राहदानी ई पासपोर्ट सार्वजनिक गरेको छ। बुधबार शताब्दी पुरुष सत्यमोहन जोशीलाई पहिलो विद्युतीय राहदानी हस्तान्तरण गर्दै ई पासपोर्ट सार्वजनिक गरिएको हो। कार्यक्रममा महानिर्देशक डोरनाथ अर्यालले प्रविधिको क्षेत्रमा नेपालले फड्को मारेको बताउनुभयो। उहाँले संसारमा चलेका राहदानीहरूमा विद्युतीय राहदानी सबैभन्दा पछाडिको रहेको बताउनुभयो। महानिर्देशक अर्यालले नयाँ सार्वजनिक गरिएको राहदानी 34-66 पृष्ठको रहेको र अब ट्राभल गर्नेहरूको पेज सकिएर राहदानी विभागमा धाइरहनु पर्ने समस्या समाधान हुने बताउनुभयो। उहाँले अहिले नेपालमा ई पासपोर्ट बनाउन ठूला दुईवटा मेसिन रहेको भन्दै आवश्यक राहदानी बनाउन समस्या नपर्ने बताउनुभयो।
विद्युतीय राहदानी संसारमा अहिलेसम्म चलेका राहदानीहरूमा सबैभन्दा पछाडिको हो। हामी यसलाई थर्ड जेनेरेसनको पासपोर्ट भन्छौँ। फर्स्ट चाहिँ हस्तलिखित भयो, दोस्रो यो मेसिनले लेख्ने मेसिन रिडेबल भयो र अहिलेको चाहिँ यो विद्युतीय राहदानी जसमा इलेक्ट्रोनिक चिप हुन्छ र त्यसलाई चाहिँ पढेर हामीहरू चाहिँ एउटा मेसिनले पढ्ने हुनाले त्यसलाई हामीले इलेक्ट्रोनिक राहदानीको रूपमा चिन्छौँ। र यो प्रोजेक्टको चाहिँ सुरुको फेजमा अलिकति हाइलाइट गर्न अनुमति चाहेँ। गत वर्षको डिसेम्बर 21मा फ्रेन्च कम्पनी आइडिएमआईसँग हामीहरूले सम्झौता गरेका थियौँ। वास्तवमा त्यो सम्झौता गर्दाखेरि हामी दुवै टिम असाध्यै निराश थियौँ। हामीले इभन पत्रकार साथीहरूलाई पनि त्यहाँ आमन्त्रण गरेनौँ। कारण के थियो कि कोभिडको महामारी थियो र हामीसँग निकै छोटो समय थियो र वार्तामा सबैभन्दा हामी छलफल गरेको कुरा टाइम लाइन थियो। मलाई याद छ आइडिएमआईको एसिया पेसिफिक हेर्ने टिम फेरिस हुनुहुन्थ्यो, उहाँले अनलाइनबाट सिङ्गापुरबाट भाग लिनुभएको थियो र चाहिँ अहिलेसम्म यो विद्युतीय राहदानी 3 वर्षभन्दा अगाडि हामीहरूले कार्यान्वयन गरेको कुनै देशमा छैन, तपाईँहरूले टाइमलाइन बढाउनुहोस् भन्ने उहाँको बारम्बार रिक्वेस्ट थियो। आज बैठक बस्छौँ त्यही हुन्छ सिद्धिन्छ, भोलि बस्छौँ त्यही हुन्छ सिद्धिन्छ र हामी पनि अब कानुनले बाँधेका हुन्छौँ र यो बिड डकुमेन्टभन्दा बाहिर गएर गर्ने अवस्था थिएन र अन्तिममा हामीले 21 दिनको टाइमलाइनभित्र हामीहरूले करार गर्नुपर्ने हुन्थ्यो, करार सम्झौता, र अन्तिममा 21औँ दिनको राति 11 बजेर 36 मिनट जाँदा हामीहरूले त्यसलाई हस्तान्तरण गऱ्यौँ। र हामीलाई च्यालेन्जिङ पार्ट के थियो भनेदेखि यो अवधिमा कार्यान्वयन गर्ने, 10 महिनाको अवधिमा विद्युतीय राहदानी कार्यान्वयन गर्ने। उहाँहरूले भन्नुभएको छ यदि यो नेपालमा भयो भने यो नेपालको मात्रै होइन संसारकै एउटा उदाहरण हुन्छ। र हामीहरूले मैले भने विभागको तर्फबाट हामी एक दिन पनि ढिला हुन दिँदैनौँ, तपाईँहरू त्यसरी नै गर्नुहोस् हामी सक्छौँ भनेर लाग्यौँ। र हामीहरूले वास्तवमा एक वर्षको अवधिमा 81वटा त हामीहरूले माइनोटिङ गरेका मिटिङ मात्रै गरेका छौँ उहाँहरूसँग र चाहिँ हरेक घन्टा घन्टा दिन दिन गनेर र मलाई लाग्छ विभागकोबाट साँच्चै हेऱ्यो भने पनि हामीले कुनै विलम्ब गरेनौँ र आजको दिनमा आउन सफल भइयो। र अहिले ठुला ठुला दुईवटा 8 मिटर का मेसिनहरू छन्, फुल्ली अटोमेटेड मेसिनहरू छन् र हामीले जति पनि उत्पादन गर्न सक्ने अवस्था छ र यो निकै एडभान्स सिस्टम छ र यो चाहिँ सफ्टवेयरहरू पनि असाध्यै व्यवस्थित छ। अब जसरी यहाँहरूले देख्नुभएको छ हामीहरूले कहिलेकाहीँ अस्ति एक दिन त यो डिबिआरईको कारणले पनि एकै दिन 4950को पनि नारायणहिटीमा लाइन भयो र एउटा सीमित जनशक्ति भएको ठाउँमा एकैचोटि त्यत्रो भिड थाम्नु त जुनसुकै कार्यालयलाई पनि कठिन हुने नै भयो। र अब यसलाई भिड व्यवस्थापन गर्नको लागि लाइन नपर्ने अवस्था हुनेछ। यसमा अनलाइनबाट मात्रै यहाँहरूले डेट र टाइम बुकिङ गर्ने व्यवस्था हुन्छ र त्यसरी आफ्नो डेट र टाइम बुकिङ गरिसकेपछि 15-15 मिनटको स्लट व्यवस्था गरेको हुन्छ र त्यही आफ्नो
अब अनलाइनबाट नै मिति र समय बुकिङ गरेर लिन सक्ने हुँदा सेवाग्राही लाइन बस्न नपर्ने बताउँदै महानिर्देशक अर्यालले अब भिडको व्यवस्थापनमा सहज हुने बताउनुभयो। उहाँले राहदानीलाई थप सुरक्षित गर्न राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरिएको पनि बताउनुभयो। बुधबारदेखि केन्द्रीय स्तरमा जारी भएको इलेक्ट्रोनिक पासपोर्ट मंसिर 15 गतेदेखि देशभरका जिल्ला प्रशासन कार्यालयबाट जारी हुनेछ। यसअघि नेपालमा 6 प्रकारका मेसिन रिडेबल पासपोर्ट जारी गरिँदै आइएकोमा अब विद्युतीय पासपोर्ट पनि 6वटा रङमा जारी हुनेछ। सर्वसाधारणलाई चकलेटी रङको पासपोर्ट वितरण गरिनेछ। मंसिर 2 गतेदेखि सीमित सेवाग्राहीलाई विद्युतीय चिपमा आधारित पासपोर्ट वितरण हुनेछ। यस्तै मंसिर 15 गतेदेखि सबै सेवाग्राहीले इलेक्ट्रोनिक पासपोर्ट बनाउन सक्नेछन्। व्यक्तिगत कूटनीतिक अधिकारी, आधिकारिक शान्ति मिसनमा जाने सुरक्षाकर्मी, ट्राभल डकुमेन्ट, अस्थायी पासपोर्ट र रेकर्ड बुक गरी 7 प्रकारका विद्युतीय पासपोर्ट आउन लागेको राहदानी विभागले जनाएको छ।
परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सरकार अन्तर्राष्ट्रिय जगतमा नेपाली राहदानीको सम्मान बढाउन लागि पर्ने बताउनु भएको छ। बुधबार राहदानी विभागले आयोजना गरेको पहिलो विद्युतीय राहदानी वितरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खड्काले विगतका दिनहरूमा नेपाली राहदानीका कारण नेपालीले अपमान महसुस गर्नु परेको स्वीकार गर्दै अब सरकारले नेपाली राहदानीको सम्मान बढाउन लागि पर्ने बताउनु भएको हो। देशलाई समुन्नत बनाएर नेपालीको स्वाभिमान र सम्मानलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने उहाँले बताउनुभयो। नेपाल र अन्य धनीमानी भनिने देशहरूलाई एउटै बास्केटमा राखेर व्यवहार गर्ने खालको सम्मान नेपाली राहदानीमा थप्ने मन्त्री खड्काले बताउनुभयो।
हामी सरकारमा बसेकाहरू, हामी देश विकास गर्छौँ भन्नेहरूले अब यसको सम्मान बढाउनेछ। यो नेपालीले बोक्दाखेरि या अर्को अलिकति धनीमानी देशका नागरिकले बोक्दाखेरि जुन खालको भेदभाव गरेर हामीलाई फिल हुन्छ होला। अब हाम्रो काम देशमा समुन्नत नेपाल बनाएर विकास गरेर हाम्रो स्वाभिमानलाई, हाम्रो सम्मानलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनु छ। र यो पासपोर्टको यसको टेक्निकल स्ट्यान्डर्ड त होला, टेक्निकल इम्पोर्टेन्स हामीले बढायौँ होला, तर यसको रेस्पेक्टाबिलिटी अन्तर्राष्ट्रिय जगतमा जहाँ हामी जान्छौँ त्यो देशले पनि इक्वल फुटिङमा यो सब अन्य धनीमानी भनिएका देशहरूलाई एउटै बास्केटमा राखेर व्यवहार गर्ने खालको त्यो सम्मान, यसलाई त्यो सम्मान यो पासपोर्टमा हामीले थप्नु छ। त्यो सम्मान थप्ने काममा हामी जुट्नु छ। हामी सबै जो देश विकासमा लागेका लाग्छौँ, देशलाई आर्थिक विकास गर्छौँ, सम्बन्धित विकास गर्छौँ भनेको सबै नागरिकहरूको सम्मान, स्वाभिमानलाई बचाएर अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि प्रतिष्ठालाई कायम गराउने हो। अब त्यतापट्टि पनि अब क्रमिक रूपमा हाम्रो प्रयासहरू जारी हुन्छ, सबै निकायले त्यहाँ सहयोग पुर्याउनुहुन्छ भन्ने म विश्वास गर्न चाहन्छु। र अब आगामी दिनमा बडो सुरक्षित पासपोर्ट लिएर यहाँहरू बाहिर जान सक्नुहुन्छ। कुनै खालको केही कमी कमजोरीहरू भयो भने अब आजबाट हामीले यो नयाँ भवनमा पनि हामीले सेवा सुरु गऱ्यौँ। हाम्रा मन्त्रालयका साथीहरू, कर्मचारी साथीहरू सेवाग्राहीका सेवामा तल्लीन हुनुहुन्छ। यहाँहरूको गुनासोहरू हामी सुन्छौँ र चाँडोभन्दा चाँडो ती गुनासोहरूलाई सम्बोधन गरेर हामीहरू यहाँ।
मन्त्री खड्काले देशलाई आर्थिक रूपमा विकास गरेर नेपाली नागरिकको छवि र प्रतिष्ठालाई अन्तर्राष्ट्रिय जगतमा कायम गराउने बताउनुभयो। उहाँले आगामी दिनमा नेपाली नागरिकहरूले सुरक्षित राहदानी लिएर बाहिर जान सक्ने विश्वास पनि व्यक्त गर्नुभयो।
एमटिभी न्युजमा एकैछिन ब्रेक अघि अहिलेसम्मका न्युज हेडलाइन्सहरू पुनः एकपटक। प्रधान न्यायाधीशको सिट खाली भइसकेको वरिष्ठ अधिवक्ता थापाको भनाई। बारले आन्दोलन गरिरहेको बखत इजलासमा बस्ने न्यायाधीश दूषित भएको टिप्पणी। सर्वोच्च अदालतमा देखिएको समस्या 1-2 दिनभित्रै समाधान हुने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। सबै पक्षले आआफ्नो ठाउँबाट पहल गर्ने अपेक्षा। व्यवसायी मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको अर्थमन्त्री शर्माको भनाई। डिजिटल प्रणालीलाई व्यवस्थित बनाउन दक्ष जनशक्ति र प्रविधिको विकास गर्नुपर्नेमा जोड। राहदानी विभागद्वारा विद्युतीय राहदानी सार्वजनिक, सर्वसाधारणलाई चकलेटी रङको पासपोर्ट वितरण गरिने। र सहिद स्मारक ए डिभिजन क्लब हिमालयन शेर्पालाई नेपाल आइसले प्रायोजन गर्ने सम्झौता। नयाँ सिजनको ए डिभिजन लिग शुक्रबारबाट हुँदै।
ब्रेकपछि स्वागत छ एमटिभी न्युजमा। अब बाँकी न्युज। मोरङ स्थित ग्लोबल बायोइनर्जी इन्भेस्टमेन्टमा आगलागी भएको छ। आगलागीबाट मानवीय क्षति भने नभएको प्रहरीले बताएको छ। क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको छ।
पुरानो टायरहरू पगालेर फर्नेस आयल निकाल्ने मोरङको कटहरी गाउँपालिका 4 स्थित ग्लोबल बायो इनर्जी इन्भेस्टमेन्ट प्रणालीमा आगलागी भएको छ। बुधबार बिहान 5:45 बजे आगलागी हुँदा उक्त उद्योगमा कच्चा पदार्थको रूपमा प्रयोग हुने पुराना टायरहरू जलेर नष्ट भएको छ। यस्तै टायरबाट तार निकाल्ने मेसिन र टायर काट्ने मेसिनहरूमा क्षति पुगेको छ। दुई सिफ्टमा सञ्चालन हुने सो उद्योग दोस्रो सिफ्टपछि बन्द अवस्थामा थियो। सोही समयमा आगलागी भएको हुन सक्ने उद्योग सञ्चालक विनित सिंघानियाले बताउनुभयो। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने उहाँको अनुमान छ।
हाम्रो स्क्र्याप यार्डमा अलि सर्ट सर्किट भएर प्लान्ट राति 2 बजे बन्द भइहाल्यो। त्यसपछि बिहान करिब 5:45मा यो हाम्रो स्क्रैप यार्डमा स्टार्ट भएको फायर। अब हामीले हेर्दा त सर्ट सर्किट नै हो। मेन त स्टक यार्डमा म्याक्सिमम छ र अलिकति के बाहिर राखेको मसिनहरूमा क्षति। शासनको पुरै सहयोग आज तुरन्त कल गर्न बित्तिकै विराटनगरबाट हाम्रो सिडी साहबले धेरै सहयोग गर्नुभयो। विराटनगर, हाम्रो दुबी, रङ्गेलीबाट तुरन्तै सब टिम पुरै आइसक्यो र आएर हाम्रो 6-7 दमकल चाहिँ यहाँ लागिरहेछ। एकदम धेरै राम्रो काम। पुलिस प्रशासन पनि तुरन्तै आएर लोकल म्यानेजमेन्ट पनि गर्यो होइन, सबले सहयोग गरिरहेछ। यहाँ हामी टायरलाई पग्लाएर होइन, बर्न होइन, पग्लाएर हामीले यसबाट फर्नेस ओइल, टायरभित्र ओइलको मात्रा हुन्छ, त्यसको हामी रिसिभ निकाल्छौँ।
उद्योगको स्क्रैप वार्डमा राखिएका पुराना टायरहरू जल्न थालेपछि आगलागीले भीषण रूप लिएको थियो। विराटनगर महानगरपालिकाभित्रका दमकलले मात्र आगो नियन्त्रण हुन नसकेपछि रंगेली, बेलबारी, काने पोखरी सहित सुनसरीको इन्रुवा र दुहबी लगायतका पालिकाबाट समेत दमकलहरू बोलाइएको उद्योग प्रशासनले जनाएको छ। टायरहरूमा लागेको आगो पानीको फोर्सले मात्र निभाउन समस्या भएपछि स्काभेटर मगाएर टायरहरूको साङलाई खोतलेर आगो नियन्त्रणमा लिएको थियो। बिहान 5:45 बजे लागेको आगो स्थानीयवासी, दमकल र प्रहरी प्रशासनको सहयोगबाट 8 बजेपछि मात्र नियन्त्रणमा आएको थियो। सो उद्योगले पुराना टायरहरू सङ्कलन गरी पगालेर फर्नेस आयलको रूपमा उत्पादन गर्दै आएको छ। फर्नेस आयल उद्योगहरूमा इन्धनको रूपमा प्रयोग गरिन्छ। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको भए पनि सो विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी जनार्दन जीसीले बताउनुभयो।
आसन्न सहिद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पा क्लबलाई सिजी ब्रुअरी अन्तर्गतको नेपाल आइसले मुख्य प्रायोजन गर्ने भएको छ। शुक्रबारदेखि दशरथ रङ्गशालामा सुरु हुने लिगका लागि शेर्पालाई केटिएम सिटीले किट प्रायोजन गर्ने भएको छ। शेर्पाले बुधबार आयोजित पत्रकार सम्मेलनमा नेपाल आइस र किट प्रायोजक केटिएम सिटीसँग सम्झौता गरेको हो।
सहिद स्मारक ए डिभिजन क्लब हिमालयन शेर्पासँग आज नेपाल आइस मुख्य प्रायोजकको रूपमा जोडिएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रमका बीच हिमालयन शेर्पा क्लबले नेपाल आइससँग मुख्य प्रायोजनका सम्झौता गरेको हो। हिमालयन शेर्पाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र नेपाल आइसका बिजनेस हेड प्रदीप पुडासैनीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार हिमालयन शेर्पालाई नेपाल आइसले एक वर्षको लागि प्रायोजन गर्नेछ भने हिमालयन शेर्पाले ए डिभिजन लिगमा नेपाल आइस अंकित लोगो भएको जर्सी लगाउनेछ। प्रायोजन रकम भने खुलाइएको छैन। सम्झौता कार्यक्रममा बिजनेस हेड पुडासैनीले सामाजिक उत्तरदायित्व र फुटबल विकासका लागि नेपाल आइस हिमालयन शेर्पा क्लबसँग जोडिएको बताउनुभयो। यस्तै हिमालयन शेर्पा क्लबले स्पोर्ट्स किड्स पार्टनर्सको रूपमा खेलकुद पोसाक कम्पनी केटिएम सिटीसँग सम्झौता गरेको छ। हिमालयन शेर्पाका कार्यवाहक अध्यक्ष गोम्बु दोर्जे शेर्पा र केटिएम सिटीका प्रमुख कार्यकारी अधिकृत निमा शेर्पाले सम्झौता पत्र आदान प्रदान गर्नुभयो। सम्झौतासँगै केटिएम सिटीले हिमालयन शेर्पालाई 25 लाख बराबरको खेलकुद सामग्री उपलब्ध गराउनेछ र ए डिभिजन लिगमा शेर्पाले केटिएम सिटीको जर्सी प्रयोग गर्नेछ। नयाँ सिजनको ए डिभिजन लिग शुक्रबारबाट हुँदैछ। हिमालयन शेर्पाले शनिबार काठमाडौँको पुरानो क्लब सङ्कटासँग खेल्दै लिगको सुरुवात गर्नेछ। आज यसै सिजन बढुवा भएको सात दोबाटो युथ क्लबले पनि टी10सँग स्पोर्ट्स किट्स प्रायोजनका लागि सम्झौता गरेको छ। सात दोबाटोले उद्घाटन खेलमा फ्रेन्ड्ससँग खेल्दै लिगको आरम्भ गर्नेछ।
एमटिभी न्युजमा अब केही छोटा समाचार। नेपाल पत्रकार महासंघले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई उच्च नैतिकता प्रदर्शन गर्न र अदालतको गरिमा रक्षा गर्न आग्रह गरेको छ। बुधबार विज्ञप्ति जारी गर्दै महासंघले नेपाल बार एसोसिएसन र नागरिक तहबाट उठेका प्रश्नलाई गम्भीर रूपमा लिँदै उच्च नैतिकता देखाउन, गतिरोध अन्त्य गरी अदालतको गरिमाको रक्षा गर्न न्यायालय नेतृत्वलाई आग्रह गरेको हो। एमाले दशौं राष्ट्रिय महाधिवेशन प्रचार समितिका संयोजक योगेश भट्टराईले चितवन महाधिवेशनपछि एमाले झनै सशक्त पार्टी बन्ने दावी गर्नुभयो। नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशन प्रचार समितिले बुधबार भरतपुरमा गरेको पत्रकार सम्मेलनमा नेता भट्टराईले चितवनको दशौं राष्ट्रिय महाधिवेशनपछि एमाले आगामी निर्वाचनमा एकल बहुमत ल्याउने गरी एक ढिक्का भएर अगाडि बढ्ने बताउनुभयो। चिनिया धान DY 28 जातको धानमा बाला नलागेका किसानले क्षतिपूर्ति पाउने भएका छन्। DY 28 जातको धानको बिउ सिफारिस नगरेको क्षेत्र काठमाडौँ, भक्तपुर, ललितपुरमा किसानले एग्रोभेटबाट बिउ खरिद गरी रोपेका थिए। बिउ आयात तथा वितरण गर्ने काठमाडौँ कालीमाटीको काष्ठमाण्डप ट्रेड पोइन्टले किसानलाई क्षतिपूर्ति दिने गरी सहमति भएको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 412 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,106 जनाको PCR परीक्षण गर्दा 363 जना र 1,887 जनाको एन्टिजेन परीक्षण गर्दा 49 जना गरी 412 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ भने 202 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 1 लाख जनाभन्दा धेरैले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। 24 घण्टामा 1,01,761 जनाले खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा अहिलेसम्म 76,75,879 जनाले पूर्ण मात्रा र 89,61,871 जनाले कम्तीमा एक मात्रा खोप लगाएका छन्। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मत पाउनु भएको छ। आफूलाई प्रदेशसभाको विश्वास छ भनी उहाँले राखेको प्रस्तावको पक्षमा 50 र विपक्षमा 29 मत परेको छ। राईले पाएको मत प्रदेशसभामा तत्काल कायम रहेका सदस्यको बहुमत भएकाले उहाँले विश्वासको मत पाएको सभामुख प्रदीप कुमार भण्डारीले घोषणा गर्नुभयो। बुधबारको मतदानमा 79 जना उपस्थित भएका थिए। एमटिभी न्युजमा अब पालो एमटिभी वेदरको। बुधबार राति देशको पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ भने बिहिबार दिउँसो देशको पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब लागौं देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप जानकारीतर्फ। एमटिभी न्युज सक्नु अघि अहिलेसम्मका न्युज हेडलाइन्सहरू पुनः एकपटक।
प्रधानन्यायाधीशको सिट खाली भइसकेको वरिष्ठ अधिवक्ता थापाको भनाई। बारले आन्दोलन गरिरहेको बखत इजलासमा बस्ने न्यायाधीश दूषित भएको टिप्पणी। सर्वोच्च अदालतमा देखिएको समस्या 1-2 दिनभित्रै समाधान हुने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। सबै पक्षले आआफ्नो ठाउँबाट पहल गर्ने अपेक्षा। व्यवसायी मैत्री कर प्रणाली बनाउन सरकार लागि परेको अर्थमन्त्री शर्माको भनाई। डिजिटल प्रणालीलाई व्यवस्थित बनाउन दक्ष जनशक्ति र प्रविधिको विकास गर्नुपर्नेमा जोड। राहदानी विभागद्वारा विद्युतीय राहदानी सार्वजनिक, सर्वसाधारणलाई चकलेटी रङको पासपोर्ट वितरण गरिने। र सहिद स्मारक ए डिभिजन क्लब हिमालयन शेर्पालाई नेपाल आइसले प्रायोजन गर्ने सम्झौता। नयाँ सिजनको ए डिभिजन लिग शुक्रबारबाट हुँदै। एमटिभी न्युज अहिलेलाई यति नै। निरन्तर न्युज अपडेटका लागि मुकुन्दसेन टेलिभिजन हेर्दै गर्नुहोला। एमटिभी न्युज तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। न्युज डेस्कका सम्पूर्ण सहकर्मीहरूसँगै म असिफ गुरुङ पनि बिदा हुन्छु। नमस्कार।